स्थायी राजनीतिक समाधानको जो कुरा छ, त्यो विषयले तपाईँहरूले सेन्ट्रल गभर्नमेन्टमाथि दबाउ बनाउनलाई के कस्तो तयारी गर्नुहुँदैछ?
तयारी भन्नाले अब अहिलेसम्म त त्यस्तो केही भएको छैन है। हामीले दिल्ली जाने चाहिँ तय गरेको छौँ, तर कहिले जाने, कति बेला जाने यो ठिक भएको छैन। र सांसद निश्चित रूपमा दार्जिलिङ आउनुहुन्छ, त्यति बेला बसेर एउटा तय गर्छौँ हामी कि कति बेला जाने।
अच्छा, सांसद कहिले आउनुहुँदैछ? एमपी कहिले आउनुहुँदैछ?
यो त फाइनल त भएको छैन है, फिक्स डेट त।
हजुर।
उहाँ यो सेसन चल्दा चल्दै बिचमा आउने कुरा चाहिँ छ।
बिचमा आउने कुरा छ। अच्छा, यो तपाईँहरूले एउटा माने सेन्ट्रल गभर्नमेन्टमाथि जो दबाउ बनाउनलाई, बीजेपीमाथि दबाउ बनाउनलाई एउटा कमिटी गठन गर्ने जो कुरा भएको थियो, त्यो कमिटीको अहिले के अवस्था छ?
यो बारेमा उहाँहरूले जहिले हामीलाई नाम माग्नु भएको थियो है, त्यो नाम माग्ने बित्तिकै 2-4 दिन पछाडि हामीले त्यो नाम दियौँ है हाम्रो पक्षबाट स्टियरिङ कमिटीमा।
हजुर।
र धेरैपल्ट जति बेलासम्म भेट भयो उहाँसित हाम्रो त्यही कुरा भइरहेछ, यसलाई चाँडोभन्दा चाँडो गठन गर्नुपर्छ भनेर।
अच्छा।
र अहिलेसम्म अब जहाँसम्म जानकारी छ अन्य पार्टीबाट आएको छैन नाम, त्यसैले गर्दा त्यो थाँतीमा रहिरहेको छ। र जब उहाँ आउँछ त्यसमा अझै प्रेसर गर्ने काम हुन्छ।
अच्छा, यो तपाईँले नाम पठाउने काम चाहिँ कहिलेतिर गर्नुभएको थियो?
यो त हामीले जति बेला उहाँहरूले माग्नुभयो, झन्डै अगस्त सेप्टेम्बरतिरकै कुरा होला।
अच्छा, हजुर।
माग्ने बित्तिकै हामीले त्यो दिइहालेको थियौँ।
अच्छा, अच्छा। हजुर, यो विन्टर सेसनमा अब यो के भन्छ, यो दार्जिलिङको जो स्थायी राजनीतिक समाधानको जो विषय छ, त्यसलाई ल्याउनुपर्छ भन्ने विषय लिएर तपाईँहरूले विष्टसँग त्यस्तो केही फोन मार्फत त्यस्तो बातचित गर्नुभएको छ कि?
गरिएको छ।
अच्छा, उहाँको के?
उहाँसित फोनमा बातचित भयो है।
हजुर, हजुर।
र उहाँले सजेसनहरू माग्नु हुँदै थियो, के गर्नुपर्ने है, के के राख्नुपर्ने।
हजुर।
र हामीले दुई चारवटा कुराहरू चाहिँ राख्यौँ उहाँसित है।
हजुर।
जस्तो कि अहिले टी गार्डनको जुन समस्या छ, है, मिनिमम वेज थाँतीमा रहिरहेको छ, यसलाई चाँडो लागू गराउने एउटा प्रयास गर्नुपर्छ, कसरी हुन्छ है त्यो संसदबाट।
हजुर। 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 हजुर।
अर्को कुरा अब धेरै अगाडि पहिले 2014 सालकै चुनावमा बीजेपीले एउटा बाचा गरेको थियो, विशेष गरेर हाम्रो प्रधानमन्त्री मोदीले, कि अलगै एउटा टी बोर्ड बनाइन्छ, टी मिनिस्ट्री बनाइन्छ है।
हजुर। हजुर।
अब त्यो बारे के भयो त्यसको जानकारी लिनुपर्छ।
हजुर।
अर्को पर्जापट्टाको कुरा है।
हजुर। हजुर।
र अब बीजेपीले क्लियर गर्नु पर्यो स्थायी समाधान भनेको चाहिँ के हो।
अच्छा।
है, त्यो बारेमा पनि प्रश्न गरेर हुन्छ कि कसरी हुन्छ, त्यसको जानकारी लिनुपर्छ भनेर चाहिँ हामीले यो कुराहरू चाहिँ भनेको छौँ। हाम्रो भनाइ चाहिँ के हो भने दार्जिलिङको राजनीतिक स्थायी समाधान भनेको नै अलग राज्य हो।
अलग राज्य।
मैले धेरैपल्ट बार बार भनिसकेँ, सबै यहाँनिर प्रयोग भइसक्यो, डिजिएससी पनि प्रयोग भयो, त्यो पछाडि जिटिए पनि प्रयोग भयो, छैटौँ अनुसूची लागू गर्नुलाई पनि प्रयास भयो, तर जम्मै विफल भयो नि त।
हजुर। तर दाजु, एउटा कुरो, जस्तो अब तपाईँले स्थायी राजनीतिक समाधान अलग राज्य नै हो भन्ने जो कुरा गर्नुहुँदैछ, तर त्यो स्थायी राजनीतिक समाधान अलग राज्य गोर्खाल्यान्ड हो भनेर त बीजेपीले त भनेको छैन अहिलेसम्म। र त्यो नभन्दै फेरि तपाईँहरूले उहाँहरूलाई समर्थन दिनुभयो र भोलिको दिनमा तपाईँहरूमाथि पनि त एउटा प्रश्न खडा हुन सक्छ।
होइन, समर्थन भन्नाले हामीले त त्यो चिज राखेर समर्थन गर्यौँ नि त। स्थायी राजनीतिक समाधान भनेको हाम्रो नजरमा चाहिँ गोर्खाल्यान्ड हो।
गोर्खाल्यान्ड हो।
है, अब हामीले चाहिँ यही कुरा चाहिँ प्रेसर गर्दैछौँ बीजेपीलाई, तपाईँहरूको चाहिँ भनाइ चाहिँ के हो?
अच्छा।
अब त्यो सिवाय त हामी अर्को कुरा त मान्दैनौँ।
होइन, तर यो कुरो तपाईँले चुनावभन्दा पहिले नै राख्नुपर्ने थियो र
चुनावभन्दा अगाडि नै राखेको।
अच्छा।
चुनावभन्दा अगाडि नै राखेको, हामीले यो शर्त गरेको कि हामी चाहिँ स्थायी समाधान भनेको हाम्रो चाहिँ गोर्खाल्यान्ड हो।
गोर्खाल्यान्ड हो।
अलग राज्य हो।
तर बीजेपीले त भनेन।
उनीहरूले चाहिँ भनेन अब यो समाधान यस्तो हो, तर हामी गर्छौँ भनेर त भनेको छैन। र हामी चाहिँ चाहन्छौँ बीजेपीबाट स्थायी समाधान भनेको के हो, यो चाहिँ क्लियर गर्नुपर्छ।
अच्छा, क्लियर गर्नु पर्यो।
यदि उसले अर्को तरिकाको कुनै गर्छ भने त्यहाँनिर तर्क वितर्क गर्छौँ, यो त हामी मान्दैनौँ भन्छौँ।
अच्छा।
हामीले भनेको छौँ है, 5 वर्षको अन्तरालमा यो समस्याको समाधान गरिनुपर्छ।
अच्छा।
अनि त्यो समस्याको समाधान हो जातीय राजनीतिक सुरक्षा जातीय चिनारीको सवाल जति हो भने त्यो चाहिँ गोर्खाल्यान्ड हो भनेर हामीले क्लियर गरेर नै उहाँहरूलाई समर्थन गरेको। उनीहरूको अब कोर कमिटीको कुरा हो, उनीहरूको राजनीतिक स्ट्राटेजीको कुरा हो है।
अच्छा, होइन त अघि तपाईँले मात्र भन्नुभएको थियो स्थायी राजनीतिक समाधान के हो, त्यो चाहिँ पार्लियामेन्टमा उठाइदियो, यो चाहिँ स्पष्ट गरिदियो भन्ने यो तपाईँहरूको पार्टीको डिमान्ड छ र यो विषय लिएर उहाँले पार्लियामेन्टमा उठाउँछु पनि भनेको छ। भन्नु मतलब यसले त त्यही कुरो इन्डिकेट गरे होइन, यो स्थायी राजनीतिक समाधान चाहिँ हाम्रो राजु विष्टलाई पनि थाहा छैन भन्ने कुरो के लाग्छ तपाईँलाई?
अब त्यस्तै होला सायद, अब त्यो त अब उहाँले भन्नु चाहँदैन किन उनीहरूको पार्टीभित्रको कुरा हो है।
अच्छा अच्छा
अब हामी अलगै पार्टी हौँ, सायद अब त्यो कुरा भन्नु नचाहेको होला कि उनीहरूले के छ।
अच्छा अच्छा
तर हामी चाहिँ भन्छौँ बीजेपीको स्ट्यान्ड के हो, राजनीतिक स्थायी समाधान भनेको स्ट्यान्ड के हो त्यो क्लियर गर्नुपर्छ।
अच्छा, त्यो चाहिँ क्लियर गर्नु।
त्यहाँदेखि हामी उसलाई के गर्नुपर्छ, कुन तरिकाको दबाउ दिनुपर्छ, त्यो चाहिँ त्यहाँदेखि चाहिँ तयारी हुन्छ क्या।
अच्छा, त्यसो यो
अब हेरौँ, अब यो जुन अब सेसन हुँदैछ है, यो सेसनमा बीजेपीको रूप कस्तो हुन्छ है, त्यहाँदेखि अब हाम्रो रूप कस्तो हुन्छ त्यहाँदेखि नै स्पष्ट हुन्छ।
हजुर अच्छा हजुर क्लियर हजुर
जस्तो कि अब 2-4 दिन अगाडि अब पेपरतिर निस्क्यो कि चियाबारीको क्षेत्रलाई टुरिज्म एउटा ऊ बनाउने है।
अच्छा
अब यसले चाहिँ मजदुरलाई चाहिँ के फाइदा हुन्छ?
अच्छा
अब हाम्रो नजरमा चाहिँ मजदुरलाई चाहिँ एक पैसाको पनि फाइदा हुँदैन, जति जे पनि फाइदा हुन्छ भने त्यो मालिकलाई नै हुन्छ।
अच्छा
अनि अर्को त्यहाँनिर अब रिसोर्टहरू तयारी भयो भने त्यसले चाहिँ त्यहाँको संस्कार संस्कृति सबै नै बिथोलिन्छ है।
अच्छा अच्छा
र यसले गर्दा हामी हाम्रो पक्षबाट जति भन्नुभयो हो भने चाहिँ यसलाई चाहिँ मालिकको मात्रै सुविधा हेरेर यो काम गरिँदैछ सरकारले, यसलाई चाँडोभन्दा चाँडो यो चाहिँ रद्द गरिनुपर्छ, यो बारेमा पनि पार्लियामेन्टमा कुरा राख्नुपर्छ भनेर यो पनि थप कुरा हामीले दिएको।
अच्छा। ए अच्छा, उहाँले यो विषयलाई पनि एक्सेप्ट चाहिँ गर्नुभएको छ।
अब उहाँले भन्नुभएको छ अब मौका कति पाइन्छ, कति बोल्नु सकिन्छ, अब त्यहाँ त अब त्यसै त हुँदैन, मिनटको हिसाब हुन्छ है, त्यो हिसाबले जति मौका पाउँछु म त्यति चाहिँ म गर्छु भनेर।
दाजु त्यो हजुर हजुर हजुर।